यो के रेटको सेट हो यो चाहिँ?
कुन यो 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 नि थियो भनिदिनु सकेको हो।
फाइनली साथीहरू, म चाहिँ दसैँको सपिङको लागि चाहिँ म सङ्खुवासभा नुम बजारदेखि चाहिँ इटहरीमा सपिङको लागि आइसकेको छु। लाङछुङ स्टोर्स मेरो फ्यान्सी कपडा पसल हो, त्यसको लागि चाहिँ सामान किन्नका लागि आज झरिरहेको छु। र म इटहरीको यो सङ्गीत चोकको तिरुपति भन्ने होटलमा चाहिँ बसेको छु। अनि अहिले बिहानको 7 बजेको छ। अब म सपिङको लागि बाहिर निस्किन्छु र स्पेसल आजको दसैँको लागि सपिङ हुनेछ। तपाईँहरूले कन्टेन्ट चाहिँ नछुटाई स्किप नगरी हेरिदिनु होला है त। आजको सपिङ झकास हुनेवाला छ। गोप्रो चाहिँ यहाँ छ, गोप्रो चाहिँ चार्ज गरिरहेको छु, यहाँ छ। अनि त्यहाँबाट यो चार्ज सकिएछ नि त बाटोमा भिडियो बनाउँदाखेरि। अनि त्यहाँदेखि हेलमेट यता छ, सामानहरू यता राखेको छु। अनि बाथरुम चाहिँ यस्तो छ यता, सक्स धुएर यहाँ राखेको छु सक्स चाहिँ। अनि त्यहाँदेखि आजको सपिङ चाहिँ झक्कस हुने रहेछ, हेर्नु होला है त। कोठा यतिको छ, दुईवटा बेड थियो, किनभने थकित भएर चाहिँ बेलामा हिजो चाहिँ बसेको थियो नि त। अब बाहिर निस्किन्छु। 12 बजेछ, यहाँको रुम म छोड्छु, साथीहरू चाबी ल्याइराख्नु पर्यो। अब यसपटकको दसैँ बजार भनेको स्पेसली कस्तो हुन्छ भन्दाखेरि धेरै युवा साथीहरू चाहिँ अब वैदेशिक रोजगारको लागि विदेश गइसकेको छ। त्यसले गर्दा यसमा फोकस चाहिँ विशेष गरी टिन एजको युवाहरूलाई र बच्चा र लेडिज आइटमलाई चाहिँ विशेष फोकस गरिनेछ यसपालिको दसैँ बजार भनेको। किनभने धेरै राम्रो सपिङ गर्ने एउटा युवा उमेरका साथीहरू चाहिँ वैदेशिक रोजगारको गइसकेको छ नि त। त्यसले गर्दा हामीले चाहिँ व्यापार पनि त्यो अनुसार नै चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ मलाई लाग्छ। त्यसले गर्दाखेरि मैले चाहिँ बच्चा, टिन एज र वृद्ध आमाहरूको लागि चाहिँ विशेष फोकस गरेर चाहिँ सपिङ गर्ने लागिरहेको छु। यसपल्टको दसैँ बजार चाहिँ कस्तो हुन्छ होइन, अब विगतको दसैँ बजार चाहिँ अब कस्तो थियो भने धेरै युवाहरू यहीँ नेपालमै भएकोले गर्दाखेरि उनीहरूले सपिङ गर्दा चाहिँ विशेष गरी फ्यान्सीहरू होइन सपिङ बहुत चल्थ्यो नि त। अहिले त त्योभन्दा पनि बच्चाहरूको आइटम चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दा पनि यो बच्चाको आइटममा चाहिँ म छु अहिले र सामानहरू सरस्वती म हेरिराखेको छु र फाइनल चाहिँ मैले सपिङ गर्दा यसपल्ट स्पेसल त्यसरी सपिङ गर्ने तयारी गरिरहेको छु। र तपाईँहरूले भिडियो कन्टिन्यू हेर्दै जानु होला र आज म कुन कुन पसलमा सपिङ गर्छु र के के जम्मा हुन्छ त्यो पनि मैले तपाईँहरूलाई देखाउने छु है त। स्टफ चाहिँ नआइरहेछ। आजको दसैँ सपिङ चाहिँ झक्कास इटहरीको मङ्गलदीप भन्ने चाहिँ सपिङ सेन्टरमा आएर चाहिँ सपिङ गर्ने तयारी गरिराखेको र यहाँ चाहिँ बिहान सबेरै आएकोले गर्दाखेरि चाहिँ यहाँ स्टफहरू आउनु भएको छैन रहेछ। हेरौँ दसैँको सामान चाहिँ स्पेसल के के आएको रहेछ तपाईँहरूलाई चाहिँ म देखाउने छु। तपाईँहरूले स्टोर देखिसक्नु भएको छ र यतातिर बोराका बोराका सामानहरू पनि प्याकिङ भइसकेको छ। स्पेसल सपिङ हुनेवाला छ। आजको सपिङ चाहिँ मङ्गलदीपबाट सुरु गरिन्छ। के के रहेछ त यहाँको सामानहरू म छानेर तपाईँहरूलाई देखाउने छु र दसैँ बजार चाहिँ यसपालि कस्तो रहनेछ तपाईँहरूले पनि हेर्नुहुनेछ है त। सर्टकट रूपमा हेर्दाखेरि भेस्टहरू, स्पोर्ट्स भेस्टहरू पनि राम्रै आइरहेको छ र यहाँ राम्रो फेसनको कपडाहरू पनि लियोनल मेसीको भेस्ट पनि यहाँ देखिराख्नु भएको छ। आज चाहिँ स्पेसल सामान छानिनेवाला छ पसलको लागि चाहिँ तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। हाफमा रहेछ यहाँ चाहिँ सर्टहरू चाहिँ यस्तो आइरहेको छ। दिप स्टोरमा चाहिँ अब प्रायः कुरा सबै कुरा फ्यान्सीहरू चाहिँ यहाँ चाहिँ मिसमास नै पाइन्छ नि त सबै आइटमहरू। त्यसले गर्दा पनि यहाँ पसलमा चाहिँ म सपिङ गर्ने गर्छु। यहाँ बच्चादेखि लिएर युवादेखि लिएर महिला पुरुष सबैको कपडा चाहिँ यहाँ पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ सपिङ गर्ने गरेको छु। यहाँ चाहिँ अब अरू ठाउँ कतै कतै खोज्नु पर्दैन नि त, त्यस्तो छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ सपिङ गर्नुको मजा चाहिँ बेग्लै छ है त साथीहरू। स्टक नआइपुगेको कारण चाहिँ अहिलेसम्म चाहिँ कुनै सामान छान्नु सकिरहेको छैन है त। धेरैजना सपिङ गर्ने मान्छेहरू चाहिँ आइसकेको छ, तर बिहानै सबेर आइएछ नि त, चिया खाएर आएको भए चाहिँ ठिकै हुन्थेछ। अलिकति फास्ट आइसकेपछि चाहिँ आज सपिङ अलिकति ढिलो हुने जस्तो भइरहेछ है त साथीहरू। एकदम लेडिसमा पनि सेटहरू चाहिँ राम्रो आएको रहेछ यहाँ। यसमा चाहिँ सेट 3 पिस रहेछ नि त, यो चाहिँ यो सेट चाहिँ दामी रहेछ केटाकेटीको लागि।
यहाँ ट्राउजरहरू आइरहेको छ। ट्राउजर चाहिँ व्हाइटमा पनि छ रहेछ होइन। कस्तो कस्तो फेसनको ट्राउजरहरू चाहिँ आइराखेको रहेछ यहाँ चाहिँ। अहिले हेर्नेवाला छ, कुनै स्टक आएको छैन नि त। कम बेस चाहिँ रेटमा पनि रहेछ यहाँ, यस्तो रहेछ। यो माथिल्लो तला चाहिँ म फेरि जाँदैछु। विशेष यहाँ चाहिँ अब लेडिज आइटमहरू चाहिँ माथिल्लो तला छ, अनि बच्चाको आइटमहरू पनि माथि नै छ। त्यसैले गर्दाखेरि चाहिँ केही आइटमहरू यो हलमा त अँधेरो छ त। यहाँ पनि यहाँ चाहिँ कुनै बत्ती बलेको छैन रहेछ, अँधेरो छ। अनि समग्रमा चाहिँ अब दसैँ लागिरहेछ। सपिङको लागि चाहिँ फर्स्ट आवरमा आज लगभग इटहरीको सपिङ सकेर धरानमा जाने तयारी गरेको छु। तर यहाँ चाहिँ कुनै पनि पसल पुरै अन्धकार छ। यहाँ चाहिँ स्टफहरू भन्दा पनि हामी सपिङ गर्ने मान्छे पो यहाँ त आइसक्यो। हामी सपिङ गर्ने मान्छे पो अगाडि आयौँ है, होइन हजुर? हजुर कहाँबाट तपाईँहरू चाहिँ?
ए म बेलबारी।
वीरगन्ज बेलबारीबाट दसैँको सपिङको लागि उहाँहरू चाहिँ बिहानै फर्स्ट आवरमा आइसक्नु भएको रहेछ।
बेलबारी।
म चाहिँ सङ्खुवासभादेखि यहाँ फ्यानमा बस्नु नि त, पुरै गरम छ नि त पुरै। सपिङको लागि चाहिँ यो माथिल्लो फ्लोरमा आइसकेपछि यहाँ चाहिँ लेडिज र बच्चा आइटमहरू चाहिँ यहाँ छ है त। लेडिज बच्चाको आइटम यता स्टोर कपडाको राशि हेर्नुहोस्, यति साह्रो चाहिँ राम्रो सुविधा छ यहाँ। सबै सामानहरू चाहिँ एकै ठाउँमा सपिङ गर्नु सकिन्छ नि त। यहाँ चाहिँ मजा छ बेग्लै। यो मङ्गलदीपमा चाहिँ सपिङ गर्नु चाहिँ रमाइलो लाग्छ, किनभने बच्चा बुढा पाका सबै उमेरको लागि कपडा चाहिँ यहाँ पाइन्छ है त। यहाँ चाहिँ बच्चाको आइटमहरू र विशेष लेडिजको आइटमहरू चाहिँ यो तलामा छ। यो चाहिँ थर्ड फ्लोर हो नि त। फर्स्ट फ्लोरमा चाहिँ मिसमास हुन्छ भने सेकेन्डमा लेडिजहरू अनि जेन्ट्स गरेर चाहिँ छुट्याएको छ यहाँको सामानहरू। तपाईँहरू पनि होलसेल सपिङको लागि चाहिँ मङ्गलदीपको सपिङको चाहिँ बेस्ट हुन्छ म चाहिँ भन्छु है त। अनि दसैँको सपिङको लागि यहाँ चाहिँ कुनै पनि सामानहरू चाहिँ अभाव हुँदैन कि, यहाँ आएर चाहिँ गर्न सकिन्छ। र अरू पसलको तुलनामा चाहिँ यहाँ अलिकति सस्तो पनि हुन्छ, तर यहाँ चाहिँ त्यस्तो क्रेडिट चल्दैन नि त। त्यसले गर्दा पनि यहाँ त्यस्तो सुविधा दिएको हुनुपर्छ। तपाईँहरू पनि सायद आउनुभएको छैन, आउनुभएको छैन कमेन्ट गर्नु होला है त। तपाईँको पनि बेलबारीदेखि?
हजुर,
बेलबारी अनि तपाईँको पनि विराट चोकबाट।
म विराट चौधरी।
तपाईँ बेलबारीबाट होइन त?
हजुर।
राम्रो राम्रो बच्चा भएको चाहिँ सामान रहेछ। स्पेसल बेबीलाई फोकस गरिन्छ, किनभने धेरै युवा साथीहरू चाहिँ वैदेशिक रोजगारको लागि गइसकेको छ नि त। त्यसले गर्दाखेरि यो सेट साइजको रहेछ, जामा पनि रहेछ। अनि त्यसमा चाहिँ के रहेछ भन्दाखेरि यो पनि रहेछ कि अब यो 1 piece 2 piece 3, यो र यो एक सेट हो, यो र यो चाहिँ एक सेट रहेछ क्या। राम्रो राम्रो आइटमहरू चाहिँ आइराखेको रहेछ। 3 पिस रहेछ यो सर्टमा, यो हाफ प्यान्टमा, यो चाहिँ सेन्डोमा रहेछ है त। इनफ सामानहरू चाहिँ बेबी आइटममा चाहिँ आइसकेको रहेछ। यहाँ चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। लेडिज आइटमको साइड हो र यहाँ चाहिँ लेडिज आइटमहरू पाउँछ। अनि विशेष गरी यहाँ चाहिँ स्पेसल अब कुर्ता सेटहरू पनि लान लानेछ। अनि टी पिसवाला पनि लाने तयारी गरिरहेको। अनि यो बिहानको फर्स्ट our भएकोले गर्दाखेरि सामानहरू हेर्न चाहिँ सकिराखेको छैन, सबैजना स्टफहरू आउनु भएको छैन रहेछ। यस्तो छ, दसैँको भिड पर्छ नि त, त्यसले गर्दाखेरि धेरै सामानहरू चाहिँ हतार हतारमा छान्नुपर्ने हुन्छ नि त। यहाँ चाहिँ दमादम उहाँहरूले पनि सामानहरू चाहिँ छान्दै हुनुहुन्छ है त दसैँको लागि स्पेसल। सरसर्ती बिहान एकपटक पसल चाहिँ अब घुमिरहेछौँ नि त।
यो नयाँ यो आएको चाहिँ यो नयाँ हो, यो नयाँ हो।
यो बच्चाको मान्छे कुन छ
बच्चाको माथि म
यसमा सेट हुन्छ नि त।
हजुर वान पिस हो कि
माथि तलमा मान्छे
मान्छे कोही आएको छैन अहिले।
माथि आइटम चाहिँ म हेर्ने हो सबभन्दा मुनि तल,
यता र भिडियो यता यताबाट यताबाट निकाल्ने, यता पनि गर्ने, यता भिडियो बुढाहरू सुत्ने निकाल्नु नि।
मुनि तल होइन त हाम्रो।
हजुर
राम्रो हुन्छ। दसैँको धमाधम बोराहरू आइसकेको छ।
अँ बवाल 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 आइरहेछ। यहाँ सामानको स्टक सामानहरू चाहिँ झारिसकेर चाहिँ ठ्याक्कै यतातिर हेर्नु है त। मेरो चाहिँ अब जेन्ट्स पसल भएकोले गर्दाखेरि जेन्ट्स आइटमै मैले हेर्नुपर्छ नि त, त्यसले गर्दाखेरि जेन्ट्स लेडिज र अघि मैले भनिसकेँ टिन एजलाई चाहिँ विशेष फोकस गरिनेछ। सबै मिसमा चाहिँ यसपटक सपिङ गर्ने हो, किनभने समय त्यो खालको छ नि त। फ्लोर हो, फर्स्ट फ्लोरमा चाहिँ अहिले स्टकहरू कोही पनि हुनुहुन्न रहेछ। यहाँ चाहिँ विशेष जेन्ट्स आइटमहरू पाउँछ नि त। यहाँको सपिङ चाहिँ झक्कास हुनेवाला छ। अनि कोही पनि छैन जेन्ट्स आइटममा चाहिँ, आउँदैछन्, बिहानै हो नि त, त्यसले गर्दा पनि हो। छान्नेको चाहिँ यहाँ चाहिँ भिड भइरहेछ। मैले चाहिँ बच्चाको सामान चाहिँ छान्दैछु। यता तल चाहिँ लेडिजको चाहिँ विशेष गरी टिन एजदेखि माथिकोलाई चाहिँ तल छानिसकेको छु। अहिले चाहिँ अब बच्चाको लाइनमा आएको छु है त म।
बानावाला।
अब हामीले कुन चाहिँ बहिनीलाई देखाउँ भनेको सेटमा, यो के रेटको सेट हो यो चाहिँ?
कुन? यो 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 नि थियो भन्थ्यो, सकेको हो।
अहिले चाहिँ यति भइसक्यो हामीले छानिसकेको यहाँ बहिनीसँग चाहिँ। अनि त्यहाँबाट ठ्याक्क तरिकाले अब मैले के सोचेँ भने मैले लेडिज आइटममा एउटा प्यान्ट चाहिँ बढी थप्ने भएँ। बहिनीसँग सामान चाहिँ छानेर तल झारिसकेको छु। होइन नि बहिनी, त्यो प्यान्ट एउटा मलाई थप्नु मन लाग्यो लेडिजमा, प्यारालाई लामो थियो नि बहिनी ला जस्तो, त्यो 900 कि कति थियो, त्यो एक सेट फेरि म थप्नु मन लाग्यो कि।
कतिवाला? 900।
अनि ठ्याक्क बहिनीसँग चाहिँ त्यो अलिकति अघि पनि छानेको थिएँ, तर मलाई राम्रो लागेर चाहिँ फेरि छान्ने तयारी गरिरहेको छु। त्यो चाहिँ लगभग अहिले लेडिज आइटम चाहिँ मैले यति छानिसकेको छु। स्पेसल लेडिज आइटम र बच्चाको आइटम चाहिँ छानियो। अनि अहिलेको बन्द छ नि त, त्यसले गर्दा पनि हामीले सामान छान्दाखेरि चाहिँ निकै ध्यान दिनुपर्छ। अब चाहिँ जेन्ट्स आइटम छान्ने तयारी भइरहेको छ। बहिनीले तानेर यहाँ तल पुऱ्याइसकेको छ। ठिक छ नि तपाईँको सर? मङ्गलदीप स्टोरमा चाहिँ म सपिङ गरिरहेको छु। यहाँ सरहरू पनि हुनुहुन्छ। स्पेसल सपिङ दसैँको लागि भइरहेछ है साथीहरू। छानिसकिएको छ, प्याकेजिङ हुँदैछ यता धमाधम। दुई बोरा भइसकेको छ र बाँकी प्याक हुने काम पनि भइरहेको छ। मङ्गलदीप स्टोरमा चाहिँ सबै सपिङ गरिरहेको छु स्पेसल तरिकाले। यस्तो छ सपिङ। दुई बोरा होइन, त्यहाँ दुई बोरा प्याक भइसक्यो, यता सानो एक बोरा पनि हुनेवाला छ, बन्दैछ।
मेरो भने पनि चिन्दैन, अनुहारै अर्कै आउँछ।
ओ
16 पिस 620।
यहाँ रियलभन्दा धेरै राम्रो आउँछ दिदी च्यानलमा।
बेस्ट।
सामान प्याक भइसक्यो, दुई बोरा यतातिर।
यो पगार ठिक्क चाल्न बसाउन।
ठिक दामी भयो नि त दाइ।
10 पिस
इभीमा लानुपर्ने कि, त्यसले गर्दाखेरि साइज त ठिक्क बनाउनु पर्छ।
560।
बिल बन्ने काम चाहिँ धमाधम भइरहेको छ। आज चाहिँ बिल बनिसकेपछि चाहिँ सङ्खुवासभा लाने तयारी। इभीमा हाल्नुपर्ने भएकोले गर्दा चाहिँ ठिकठिकैको पोका चाहिँ बनाइँदैछ। अनि सरजीहरू चाहिँ बिल बनाउँदै हुनुहुन्छ। आज पेमेन्ट गरिवरी चाहिँ इभीमा लाने, लीला भाइको गाडीमा लाने तयारी गरिरहेको छु। हेरौँ आजको सपिङ चाहिँ लगभग यति कम्प्लिट भएछ, अरूमा पनि जाने तयारी गरिरहेको छु यता साथीहरू।
385। यता पनि त्यसै होइन, फेरि
920 रुपियाँ। पेन
यता न बढी
6 पिस, मिडियम पेन
त्यो फेरि जोइन्ट पो भनेको त।
फटाफट काम भइराखेको हुन्छ नि त।
6 पिस।
जोइन्टको हाल्नु।
फाइनली यसपालिको सपिङ चाहिँ यस्तो रहेको छ र तपाईँहरूलाई मैले देखाइराखेको छु। यसपटकको सपिङ मार्फत चाहिँ दसैँको बजार चाहिँ कस्तो हुन्छ होइन, आकलन गर्नुहोस् र कमेन्ट गर्नुहोस् भन्दै आजको सपिङको भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु। हस् त, बाई, thank you,